धन्यवाद गर्छु। जगतका महान अनुकारी, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी म सम्मान गर्न चाहन्छु हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा म शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी सम्मान गर्न चाहन्छु आज परमात्माको योजना अनुसार ईश्वरको महिमा सञ्चालन गर्नुहुने हाम्रो पुष्कर श्रेष्ठ सर हजुर, भावना बोहरा म्याम हजुरमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी परमात्माको योजना अनुसार आज हाम्रो दोलखा मेलुङ शाखाको अग्रज अगुवा हजुर अमर श्रेष्ठ सर हजुर, निर्मला श्रेष्ठ म्याम हजुर, उहाँहरूको पनि उपस्थिति रहेको छ। परमात्माको वचनको लागि प्यास र मन बोकेर यसै ठाउँमा उपस्थिति रहनु भएको छ। उहाँहरू दुवैजनामा पनि परमात्माको भरिपूर्ण आशीर्वाद भन्दै शिर झुकाएर सम्मान गर्न चाहन्छु। र सिन्धुली रामपुर शाखाबाट उपस्थिति रहनुहुने हाम्रो म्याम हजुर सञ्जिता स्याङताङ म्याम हजुर हुनुहुन्छ। उहाँको कुरा सुन्दै गर्दा अत्यन्तै एक मनमा खुसी पनि लाग्यो होइन। उहाँले बिहान मलाई सेयर गरिरहनु भएको थियो। वचन खान त जान एकदमै मन लाग्छ म्याम, तर साथमा पैसा हुँदैन भनेको टाइममा फुत्त जाउँ भन्दा अनि मनमा आयो काठमाडौँ गएर ठुलो माहौलमा म महिमा गर्न चाहन्छु, उत्साहित हुन चाहन्छु, अरू वचनहरू लिन चाहन्छु, मनमा त आयो। अनि ईश्वरसँग मागे, अनि उहाँले भन्नुभयो होइन, दुईटा कुखुरा बेचेर गाडी भाडा गरेर आएँ म्याम म वचन खानको लागि। यस्तो प्यासी मन बोकेर पिता, बरु अरू कुराको लागि नहोस्, अरू कुरालाई थाती राखेर म सबै दुःख कष्टको भार उठाएर पनि तपाईँको महिमा गर्छु भनेर यो स्थानमा आउनुभयो। उहाँको भित्री हृदय जाँच्ने परमात्मा हुनुहुन्छ। उहाँले गरेका त्यागहरूलाई पनि परमेश्वरले जाँचेर आशीर्वाद दिनुहुन्छ। हात खाली ईश्वरले रहन दिनुभएको हुँदैन पिता। तपाईँलाई धन्यवाद। कुखुरै बेचेर पनि त अरू खाँचोहरू थियो होला टार्नको लागि, समस्याहरू थियो होला समाधान गर्नको लागि, बालबच्चालाई केही किनिदिन पर्ने थियो होला, र पनि म ईश्वरको महिमा गर्छु भनेर कुखुराको चल्ला बेचेर महिमा गर्नको लागि आउनु भएको छ। म्याम हजुर, हजुरमा पनि ईश्वरको भरिपूर्ण आशीर्वाद भन्दै शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा परमात्माको अरू आशीर्वादहरू मिलेको देख्न पाऊँ, यो समयबाट परमेश्वरले दिइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। र यसै स्थानमा रहनुहुने सम्पूर्ण परमात्माको पवित्र लिडरजनहरू जति पनि हुनुहुन्छ, अघि बढ्नु भएको, अघि बढ्न खोज्नु भएको सम्पूर्ण लिडरजनहरूमा, वाद्यवादन रहनुहुने सर हजुरहरूमा, विभिन्न एरियाबाट उपस्थिति रहनुभएको हजुरहरू सम्पूर्णमा स्वीकार्नुहोस्। म एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। एकचोटि हजुरहरू सम्पूर्णले पनि हात माथि लगेर खुसी मन गरेर आज यति ठुला ठुला गवाही दिनुभयो पिता, धन्यवाद मेरो लागि दिनुभयो भन्दै अरू बज्ने गरी तालीले सम्मान गर्नुहोस् त। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। यो सुन्दर समयमा सुन्दर पिताको महिमा गर्न पाएका छौँ। परमेश्वरले हामीलाई आज यो स्वर्गको महिमा गर्ने सौभाग्यशाली बनाउनु भएको छ। परमेश्वरलाई कुन शब्दले धन्यवाद गरौँ पिता? आज यति ठुला ठुला गवाहीहरू हजुरले हाम्रो जीवनमा पस्केर दिनुभयो। परमात्मा कस्तो महान हुनुहुन्छ, कति धेरै दयाको भण्डारी हुनुहुन्छ होइन, आशीर्वादको भण्डारी हुनुहुन्छ। अनि जति हामीले माग्दाखेरि पनि बरु हामी मागेर थाक्थ्यौँ होला, कति माग्ने होला भन्थ्यौँ होला, तर हामीले माग्दा, पुकार गर्दा, प्रार्थना गर्दा परमेश्वर आशीर्वाद दिएर कहिल्यै नथाक्ने आशिषको भण्डार हुनुहुन्छ होइन। बरु हामी माग्दा रिसाउँछौँ होला, हिजो मागेको त दिनु भएन, आज के गर्नु होला भन्छौँ होला, तर जति जति प्रार्थना गर्छौँ, जति पुकार्छौँ, जति महिमामा जुटेर खुसी हुन्छौँ, परमेश्वर हामीले मागेको आशिषहरू नझर्किकन परमात्माले हाम्रो हातमा थमाउनु भएको छ। धन्यवाद गर्छु परमात्मा। येशू मसीहको नाउँमा परमेश्वरको योजना अनुसारको महिमा आज परमात्माले नै गरिरहनु भएको छ। यो टाइममा परमेश्वरले आजको समयमा गवाही दिनुभयो, वचन विभिन्नको मुखद्वारा बोल्नुभयो। अझै कति लिडर सर हजुर म्याम हजुरको नाम राख्ने योजना परमेश्वरमा थियो र पनि समयको अभाव भएको कारण राख्न सकिएन। हजुरहरूले क्षमा गर्नुहुनेछ। परमात्मालाई धन्यवाद। येशू मसीहको नाममा जसले आज परमेश्वरले यति ठुला ठुला गवाहीहरू दिनुभयो, हजुरहरू जो जो समस्या लिएर आउनु भएको होला, मनलाई तयार गर्नु। यी गवाहीहरू उहाँहरूको मुखद्वारा बोलेका गवाहीले मेरो जीवनमा उपचार भइसक्यो पिता। मन तयार गर्नु, सोच तयार गर्नु, बोलीहरू तयार गर्नु, अनि सोचहरूलाई तयार गर्नु, हेराइहरूलाई होइन, हेर्ने दृष्टिहरूलाई असलको तर्फ तयार गर्नु। त असल पिताले हाम्रो जीवनमा असल कार्य गरिसक्नु भएको छ। परमेश्वरलाई देखिँदैन होइन, यो शब्दलाई पनि देखिँदैन, सुन्न सकिन्छ, तर जब शब्द आउँछ तब भित्रभित्रै काम भइसकेको हुन्छ। परमात्माले रोगीलाई निरोगी बनाउने काम गरिरहनु भएको हुन्छ। कति ठुला ठुला गवाहीहरू दिनुभएको छ। आज हजुरहरू जुनसुकै समस्या लिएर यो स्थानमा उपस्थिति हुनुभएको होला होइन, हजुरहरू नयाँ हुनुहुन्छ, मनमा लाग्न सक्छ मेरो समस्या चाहिँ अलग छ, के उपचार होला त होइन, अलिअलि चाहिँ हुने रहेछ कि मैले लिएर आएको समस्या हट्ला त। तर विश्वास गर्नुहोस्, संसारमा जाँदा अलग अलग समस्यालाई अलग अलग डाक्टरलाई भेट्न पर्छ भने होइन, संसारको डाक्टर पढेर डाक्टर हुनुभएको आज यहाँ महिमा भइरहेको छ। हामी भित्र रहनुहुने डाक्टर जो परमात्मा ईश्वर चाहिँ मनुष्यलाई बनाएर डाक्टर हुनुभएको, पढेर बनेको डाक्टरले भन्दा खुदै नसा हड्डी र रगत बनाएर हुनुभएको डाक्टर, डाक्टरहरूको पनि डाक्टर को हुनुहुन्छ? सर्वशक्तिमान पिता परमेश्वर, जो तपाईँ हाम्रो हृदयमा वास गर्नुभएको छ। यहाँ अलग अलग डाक्टर भेट्नु पर्दैन, चाहे जस्तो सुकै समस्या लिएर आउनु भएको होला, मनको, सोचको, परिवारको, सम्बन्धको होइन, व्यापार बिजनेसको, आर्थिकको क्षेत्रको जस्तो सुकै समस्या, जुन जुन पार्टको समस्या लिएर आउनु भएको होला र पनि विश्वास गर्नुहोस्, तपाईँहरूले बोकेर ल्याएको सारा समस्या, अलग अलग समस्यालाई पनि एउटै डाक्टर परमात्मा पिताजीले आज दिनुभएको गवाही, वचन, भजनका शब्दको द्वारा उपचार गरिरहनु भएको छ। धन्यवाद पिता, गरिसक्नुभयो होइन, उपचार भइसक्यो भनेर मन बनाउनु पर्यो। मेरो लागि डाक्टर ईश्वर हुनुहुन्छ, बोल्न पर्यो, स्वीकार्न पर्यो, विश्वास गर्न पर्यो। डाक्टर ईश्वर हुनुहुन्छ अनि ईश्वर खुद डाक्टर बनेर दबाईको काम गरिरहनु भएको छ। यो अहिले आइरहेको शब्द तपाईँ हाम्रो लागि दबाई हो, जसले दबाईको रूपले लिन जान्नुहुन्छ होइन, जसले यी वचनले भनेको अनुसार मान्नुहुन्छ, उसको जीवनमा दबाईको काम परमेश्वरले गरिसक्नु भएको हुन्छ। उपचार खोज्न अन्त जानै पर्दैन। कति ठुला ठुला गवाही दिनुभएको छ नि, कोही यस्तो समस्या लिएर आउनुभएको होला। अघि हाम्रो बाबु एकजनाले गवाही बताउनु भयो, धेरै समय ट्राई गरेको भिजा लागेकै थिएन, जब ईश्वरको शब्द पाएँ रोमानियाको भिजा लाग्यो। कहाँ हुनुहुन्छ बाबु? हुनुहुन्छ कि हुनुहुन्न? उहाँले गवाही बताइ यहीँ हुनुहुन्छ। ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा जब अरू विकल्पबाट होइन, मनले आँटेको कुराहरू अरू माध्यमबाट पुरा गर्छु भन्दै हिँड्दा दुःख मात्रै पाइयो, सुख कहिल्यै पाइएन। जुन दिन ईश्वर मेरो लागि तपाईँ हुनुहुन्छ, तपाईँले मैले सोचेको भन्दा बढ्ता कार्य गरिसक्नुभयो, ढुक्क विश्वास गर्नुभयो, आज भिजा लगाउनु भयो कसले? परमेश्वरले, परमात्मा पिताले। त्यसकारण हजुर जाँदै हुनुहुँदो रहेछ रोमानियामा, हाम्रो यहीँबाट जानुहुने एकजना म्याडम हुनुहुन्छ, रोमानियाको बबिनी भन्ने ठाउँमा उद्धार शान्ति केन्द्र नेपालबाट महिमा गरिरहनु भएको छ। उहाँको कन्ट्याक्ट नम्बर हामीसँग छ, हजुरले भेटेर नम्बर लगेर उहाँसँग हैन? मुखबाट खाएको दबाईले समस्या निको भएन, रियाक्सनद्वारा अरू समस्याको जरा पलायो। कानबाट सुनेको दबाई जो परमात्माबाट आएको वचन, यो दबाईले के गर्यो भन्दा दबाईबाट रियाक्सनद्वारा फैलेको समस्या पनि निको भयो, समाधान भयो, समस्या हट्यो, परमेश्वरले आशीर्वादमा राख्नुभयो। त्यसकारण धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसै गरी विवाह गरेको 6 वर्ष 7 वर्षसम्म सन्तान नभएको, हैन, शैतानले कोख बाँझो गरेर पाठेघरलाई ड्यामेज बनाएर कोख बाँझो गरेर बाँझोपना बनेर बसेको थियो, शैतान बाँझो बनेर बसेको थियो। परमेश्वरले आशिषको मूल फुटाएर कोख भरेर आज सन्तान पनि दिनुभएको छ परमात्माले, हैन? हाम्रो बा हजुर आउनु भएको छ, उहाँको नातिनी हुनुहुन्छ। बा हजुर एकचोटि उठेर नमस्कार गरिदिनुहोस् त। आज नानुलाई मैले देखिनँ, सायद आउनु भएको छैन। विवाह गरेको 6 वर्ष पश्चात परमेश्वरले सन्तान दिनुभएको। अर्को एकजना म्याम हुनुहुन्छ जो हाम्रो मलविका उप्रेती म्याम हजुरले लिएर आउनुभएको। विवाह गरेको 7 वर्ष भइसक्यो, सन्तान छैन। घरमा आउनु भएको थियो, महिमा पनि आउनु भएको थियो, होइन, आइरहनुहुन्थ्यो कहिलेकाहीँ। अनि एक दिन घरमा आउनुभयो, सन्तान छैन। परमेश्वरको योजना, जिउँदा वचनहरू परमात्माले दिनुभयो मेरो मुखद्वारा। त्यो वचनलाई विश्वास गर्नुभयो, भइसकेको कुरा बोल्नुभयो, विश्वास गर्नुभयो। त्यही समय पश्चात गर्भ राखेर परमेश्वरले आज छोराको जन्म दिनुभएको छ, होइन? ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। अहिले हालसालै यो गवाई उहाँ रेस्टमा हुनुहुन्छ, कुनै दिन आउनुहुन्छ, उहाँको सन्तान देखाएर गवाई बताउने दिन परमात्माले दिइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त्यसै गरी हाम्रो बाबु जीवन बाबु हुनुहुन्थ्यो, होइन, हाम्रो जो दिवाना विश्वकर्मा नानुको दाई हुनुहुन्छ, उहाँको दाई पुरै पागल भएको अवस्था, होइन? यस्तै समस्या लिएर कोही आउनु भएको छ भने यो गवाई दबाई हो तपाईँको लागि। दबाईको काम ईश्वरले गर्नुभएको हुन्छ जब तपाईँले विश्वास गर्न सक्नुहुन्छ। सबैलाई भएछ मलाई किन हुन्न र भनेर जब विश्वास गर्नुहुन्छ तब त परमेश्वरले दबाईको काम गरिसक्नु भएको हुन्छ। केही समय अगाडि यस्तो पुरै पागल बनाएको शैतानले न होसमा न चेतमा न सुरमा, आफ्नो को पराईको केही पनि नचिन्ने, हैन, मुखमा जे आयो त्यही बोल्ने, बिसुरमा बिचेतमा शैतानले बनाइदिएको थियो। परमात्माको महिमामा वचनमा ध्यान दिनुभयो। मर्नै परे पनि ईश्वर छोड्दिन, उहाँको परिवारहरूले पनि विश्वास गर्नुभयो। बौलाएर हिँडेको व्यक्तिले आज काम गर्न सक्ने सध्य बनाउनु भयो परमेश्वरले। आज यस्तो ठिक हुनुहुन्छ, उत्साहित हुनुहुन्छ, जागिर गरेर पैसा कमाउने बनाउनु भएको छ। आज आउनु भएको छैन, मैले देखिनँ। जहाँ हुनुहुन्छ अरू आशीर्वाद मिलोस्। यस्तो समस्या लिएर कोही आउनु भएको छ भने धन्यवाद पिता, उहाँलाई भएछ, मेरो जीवनमा नै भइसक्यो, विश्वास गर्नुहोस्। जसरी हावा देखिन्न तर हावाबाट हामी शीतलता लिन्छौँ, आनन्द लिन्छौँ। देख्न त देखिन्न, होइन, हावालाई देख्न सकिन्न तर हावाबाट हामीले फाइदा लिन पाउँछौँ। जब हावा चल्छ नदेखिने हावाबाट पनि हामीले आनन्द गर्छौँ कि कस्तो गर्मी भएको थियो, कस्तो आनन्द आयो, शीतलता भयो, कस्तो मिठो हावा चलेको। नदेखिने हावालाई पनि विश्वास गरेर हामी भन्छौँ कस्तो शीतलता प्रदान भयो, भन्छौँ कि भन्दैनौँ? त्यस्तै यहाँ भित्र रहनुहुने परमात्मालाई पनि देखिन्न, तर जसले रमाउन जान्नुहुन्छ, यो गवाई आउने बित्तिकै, यो वचन आउने बित्तिकै देखेको त छैन र पनि यति ठुला ठुला काम गर्नु हुँदो रहेछ, अनदेखे भएर ईश्वरले देखिए काम गर्न सक्नु हुँदो रहेछ भनेर जब आनन्द लिनुहुन्छ तब अरू आनन्द कसले थप्नुहुन्छ? परमेश्वरले थप्नुहुन्छ। अरू गवाईहरू दिएर, रोगहरू निको पारेर, अशान्तिहरूलाई हटाएर परमेश्वरले अरू आनन्द दिने काम गर्नुभएको हुन्छ। त्यसकारण धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। विश्वास गर्नुहोला, ईश्वर अनदेखे आत्मा हुनुहुन्छ भनेर विश्वास गर्न पर्यो उद्धार पाउनको लागि। परमेश्वरले करोड पर्सेन्ट काम गर्नुभएको हुन्छ। नयाँ हुनुहुन्छ, येशू भन्नुभएको छ, परमेश्वर भन्नुभएको छ। के होला, कतै कता लाने हो कि शङ्का गर्नु पर्दैन, डराउनु दिनमा गरेको धर्मले पापको भागीदार बनायो, झुटको भागीदार बनायो, हैन, अशान्तिको भागीदार बनायो अनि अशक्तको भागीदार बनाएको थियो हिजो गरेको धर्मले। महसुस गर्नुहोस् त, आफ्नो जीवनलाई झाँट्नुहोस् त, केलाउनुहोस् त, हिजो गरेका दिन कस्तो थिए? दुःख धेरै थियो, सुख कति थिएन। सुख पाउनलाई, शान्ति पाउनलाई, निरोगी पाउनलाई आशा गर्थ्यौँ, तर भएको पनि त्यहाँ रित्तिएको थियो, खोसिएको थियो। थिन त सबै कुरा थियो, भएर पनि केही नभएको जस्तो जीवन थियो, हैन? देखिनलाई सबै देखिन्थ्यो, तर भित्रभित्र घुसेर काम गर्थ्यो नदेखिनेवाला दुष्ट आत्माले। क्यान्सर बनेर बस्थ्यो, एक्सिडेन्ट गरायो, दुखी बनायो, गरिब बनायो, शरीर लत्रिने बनायो, हैन? शैतानलाई देखिन्न थियो, तर भित्र हात उसको हुन्थ्यो, दुष्टको हुन्थ्यो, भित्रभित्र घुसेर उसले काम गर्थ्यो। तर आज परमेश्वरलाई धन्यवाद, तपाईलाई धन्यवाद पिता। ईश्वरलाई पनि देख्न सकिन्न, शैतानलाई पनि देख्न सकिन्न। शैतान गलतवाला आत्मा छ भने परमेश्वर असल आत्मा हुनुहुन्छ। शैतान कमजोरी, रोगी आत्मा, दुखी आत्मा छ भने परमेश्वर चाहिँ सुखी आत्मा, धनी आत्मा, निरोगी आत्मा हुनुहुन्छ। अनि हिजोको दिनमा ईश्वरलाई नचिन्दा गलत आत्मासँग, रोगी आत्मासँग हाम्रो सम्झौता थियो, सङ्गत थियो, त जस्तोको सङ्गत गर्यौँ हामी पनि त्यस्तै रोगी भएका थियौँ, दुखी हुन परेको थियो। आज जुन दिनबाट असल शक्तिशाली जिउँदो परमात्मासँग हाम्रो सम्झौता भयो, विश्वास भयो, सङ्गत भयो, त्यो दिनको दिनबाट हाम्रो जीवनलाई पनि असल बनाउनु भयो कसले? परमेश्वरले, परमात्माले। त्यसकारण धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। संसारमा कति दुःखदायी क्षणहरू छ। हामी संसारमा देखिने मनुष्यलाई ए फलानु त ठुलो व्यक्ति, इन्जिनियर हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, वकिल हुनुहुन्छ, हामीले सबलाई ठुलो बनाएका थियौँ, तर सबैभन्दा ठुलो को हुनुहुँदो रहेछ? ईश्वर हुनुहुँदो रहेछ, हो कि नै? केही समय अगाडि कत्रो दुर्घटना भयो नेपालमा, त्यो देख्दा हामीलाई पनि दुःख लाग्छ। पिता यस्तो नहोस्, यो देख्नु नपरोस् भनेर हाम्रो माग नै यही हो। आखिरमा इन्जिनियरले चेक त गर्नुभएको थियो नि त, सही छ भनेर चढेको त थियो नि त, तर भुइँ छोड्ने बित्तिकै आगलागी भएर ध्वस्त हुन पर्यो, खरानी हुन पर्यो। यो जति दुःखको क्षण के हो र? संसारको समाचार सबै दुखी तुल्याउने समाचार, तर आज भएका स्वर्गको समाचार हेर्नुहोस् त, बिग्रेको पनि असल हुनुभएको छ, कुलतमा फसेको सही हुनुभएको छ, लत्रेको जीवन तगडा भएको छ, बालबच्चा नभएकोले सन्तान पाउनु भएको छ, दिमाग बिग्रेको पनि असल हुनुभएको छ। स्वर्गको समाचार हेर्नुहोस् त, सुखी तुल्याउने छ कि नै? कसले दिनुभयो? परमेश्वरले दिनुभयो, हैन? संसारमा एक्सिडेन्ट हुन्छ, यो भएछ, त्यो भएछ, त्यो भएछ भन्नुहुन्छ, तर भित्री रहस्यको कुरा कसैलाई थाहा छैन, हैन? त्यो हरेक सामानको द्वारा घुसेर शैतानले काम गर्छ। हात दुष्टको हुन्छ अनि गलत शैतानले गर्छ, एक्सिडेन्ट गराउँछ अनि लत्रिने बनाउँछ, नसा हड्डीलाई कमजोर गराउँछ, कोख बाँझो बनाउँछ, अनि बाहिर भन्नुहुन्छ यो भएछ र त्यो भएछ, यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भन्नुहुन्छ, अनि अन्तिममा पनि हुँदैन, धन सकिन्छ, ज्यान पनि सकिन लाग्दा अब गरेको भएन, अब ईश्वरको भरोसा गर्नु भनेर संसारले पनि भन्नुहुन्छ। तर आज परमात्माले चाहिँ भन्नुहुन्छ केही गर्नु पर्दैन सन्तान, दुःख गर्नु पर्दैन सन्तान, धाउनु पर्दैन, पैसा खर्च गर्नु पर्दैन, तिमी बाहिर शरीरलाई चोखो धोको गर्नु पर्दैन, धन्यवाद पिता भन, तिम्रो सारा समस्या निको भइसकेको हुन्छ। परमात्मा भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ, हैन? त्यसकारण त धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त्यसैले एउटा कुरा म जानकारी गराउन चाहन्छु हजुरहरूको माझमा। दुष्ट आत्माले हरेकद्वारा घुसेर काम गर्छ। हामीलाई परमात्माले भन्नुभएको छ, सचेत रहु, जागा रहु, हैन? तिम्रो शत्रु दियाबलस कसलाई भेट्टाउला र खाउला भनेर तिम्रो ढोकैमा ढोकेर बसेको छ भनेको कसले विश्वास कमजोर गर्ला, कसले मन निरुत्साहित बनाउला, को महिमाबाट तर्केला, को महिमामा नजुटिकन संसारको कुरामा ध्यान देला भनेर उसले ढोकेर बसेको हुन्छ। कसले प्रार्थना नगर्ला, अन्य भाषा नगर्ला, कुरा आउँछ, पहिले ईश्वरलाई सोध्ने, ईश्वरको आत्मामा प्रार्थना गर्ने बानी हामीले बसाल्नुपर्छ। शैतानले जस्तो माध्यमबाट नै हामीलाई फसाउन खोजेको हुन्छ। हाम्रो ज्योति आछामी हुनुहुन्थ्यो, उहाँले पनि त्यस्तै कुराहरू गर्नुभएको थियो केही समय अगाडि, होइन। मलाई पनि वाट्सएपमा एउटा फोन आएको थियो, जो इन्डियन मान्छेले, होइन, अनि इन्डियाको भाषाद्वारा फोन गरेर, अनि सर हजुर र म सँगै बसेर खाना खाइरहेछौँ टेबलमा, अनि फोन आयो, भन्नुभयो त्यतिखेर उहाँको भाषाले भन्नुभयो, तपाईँको श्रीमान यतिखेर कहाँ हुनुहुन्छ तपाईँलाई थाहा छ? अनि मलाई झट्टै याद आयो, पक्कै पनि फसाउने के कुरा गर्दो रहेछ। मैले उसको कुरा पनि लिएँ, होइन, मलाई थाहा छैन भने। अनि उहाँले भन्नुभयो तपाईँको श्रीमान यतिखेर मेरो साथमा हुनुहुन्छ। मैले सोधेँ के भएर, के गर्नु भएर, होइन। अनि उहाँले भन्नुभयो, उहाँकै भाषामा बोलिरहनु भएको छ, तपाईँको श्रीमानले चाहिँ खटाइ काम गर्नुभयो, तपाईँको श्रीमानको साथमा अरू पनि हुनुहुन्छ दुई तिनजना। अनि मैले भने मेरो श्रीमानसँग कुरा गराउनु। अनि मान्छे पनि तयार गर्नुहुँदो रहेछ, हर आइया कुटेको जस्तो, दबाब दिएको जस्तो, पीडा दिएको जसरी बोलिरहनु भएको थियो। अनि बोलिसकेपछि एक दुई शब्द बोल्ने बित्तिकै फोन खोज्नुभयो। अनि मैले भने, अनि उहाँले भन्नुभयो तपाईँको श्रीमानलाई जेल लाँदैछौँ, होइन, पुलिसको पासमा लाँदैछौँ, अब जेलमा लगेर हामी थुन्दैछौँ। अनि मैले कुरा बुझिहालेँ, मैले उसको कुरा पनि लिएँ, के भन्दो रहेछ, ठिक छ तपाईँले नलानु जेलमा, यसको लागि मैले के गर्न पर्छ त भन्दा अप्सन त छ, तपाईँले 50,000 दिनुभयो भने तपाईँको श्रीमानलाई फिर्ता पठाइदिन्छु, होइन। अनि कुरा बुझिए, यो ठगीको आत्मा यो शैतानबाट आएको कुरा हो। यस्तै कुरा आएर हाम्रो ज्योति आछामी म्याम आज आउनुभएको छैन। लगभग 11-12 लाख रुपियाँ उहाँलाई लुटेछ त्यस्तो मान्छेले, होइन। पहिला सुरुवातमा यो कुरा थाहा पाइएन, थाहा पाइदिएको भए, पहिले ईश्वरलाई सोध्न पाएको भए त हुन्थ्यो, ईश्वरले सही मार्ग देखाउनुहुन्थ्यो। कुरा आउने बित्तिकै थाहा भएन, पछि रुँदै आउनुभयो, म्याम पहिला 3 लाख माग्नुभयो, 6 लाख, 8 लाख, अहिले त 12 लाख रुपियाँ लानुभयो, अब फोन पनि छैन, सम्पर्क नै छैन, होइन। त्यसकारण परमेश्वर पनि चाहनुहुन्छ कसैको लैलैमा, कसैले फसाउँदैमा नफसोस्, तर त्यसको लागि चाहिँ ईश्वरमा चनाखो भएर सचेत रहनुपर्छ। अनि मलाई 50,000 दिनु, म छोडिदिन्छु भन्नुभयो। भनिसके पछाडि अनि मोबाइलबाट पठाउनु भन्नुभयो। मलाई मोबाइल चलाउन आउँदैन, मेरो मोबाइलमा के पनि त्यस्तो छैन पैसा पठाउन मिल्ने, तपाईँ कहाँ हुनुहुन्छ, या तपाईँ भएको ठाउँमा आउँछु या तपाईँ मेरो पासमा आउनु भन्दा, अनि पछि त्यसो भनिसकेपछि हामी आउन मिल्दैन, हामी टाढा छौँ, कुरा बुझ्नु नत्र तपाईँको श्रीमानलाई जेलमा लगेर थुन्छौँ भनेर डरद्वारा शैतानले काम गर्यो। यदि मेरो पासमा सर हजुर नभइदिएको भए पनि त, होइन, हामी ईश्वरको सन्तान नभइदिएको भए, श्रीमान साथमा नभइदिएको भए हो कि क्या हो, अब के गर्ने होला, पैसा पठाउँथ्यो होला नि त। तर परमेश्वरले सचेत राख्नुभयो। अनि सर हजुरले बोलिसकेपछि डराएर फोन काटिदिनु भयो, पछि गर्दा फोनै नलाग्ने बनाउनु भयो। त्यसकारण यो सचेत रहनको लागि हजुरहरूको माझमा पनि अबको समयमा शैतान गर्जने सिंह झैँ खोजिहिँडेको हुन्छ। कसले विश्वास कम गर्छ, परमेश्वरको आत्मामा पुकार गर्दैन, प्रार्थना गर्दैन, भरोसा गर्दैन, महिमामा जोड्दैन, होइन, ईश्वरलाई भन्दा पनि बाहिर बाहिर कुरामा मन लगाउँछ। परमेश्वर पनि, होइन, शैतानले पनि खोजिराखेको हुन्छ। अनि ईश्वरले हामीलाई यत्रो जीवन दिनुभएको छ, यत्र गवाही दिनुभएको छ, होइन। संसारबाट नमिलेको उपचार हामीलाई ईश्वरबाट मिलेको छ। कहिलेकाहीँ ईश्वरमा दिने मन संसारमा दिन लाग्छौँ, परमेश्वरलाई चाहिँ मन बादल परेको जस्तो, धुम्म भएको मौसम जस्तो बनाउँछौँ, अनि बाहिर बाहिर फलानु ढिसानो यो भन्दै हामी हिँडेको हुन्छौँ। त्यो टाइममा शैतानले उता गर्जने सिंह झैँ खोजी हिँडेको हुन्छ, अनि त्यही टाइममा उसले समस्या बनेर काम गरेको हुन्छ। अनि हामीलाई लाग्छ महिमामा त गएको भएन, होइन, महिमामा त आउँछौँ, विश्वास त गर्छौँ, वचन त सुन्छौँ, जो ईश्वरले गर भनेको गर्दैनौँ, अनि शैतानले त्यहाँभित्र घुसेर काम गर्न पाएको हुन्छ। यसको लागि सचेत रहनुहोस्, जागा रहनुहोस्, निरन्तर प्रार्थना गर्नुहोस्, अन्य भाषा गर्नुहोस्। यदि कोही व्यक्तिबाट, कोही मनुष्यबाट यस्ता कुराहरू, छलका कुराहरू, ढाँटका कुराहरू, होइन, रोगका कुराहरू, जस्तो पनि कुराहरू आयो भने परमेश्वरलाई सोध्ने अनि परमेश्वरलाई जिम्मा दिने, अनि परमात्मा तपाईँ लिनुहोस् है, यो गलत छ कि सही छ तपाईँले सिकाउनुहोस् है पिता। परमेश्वरलाई जिम्मा लगाएपछि हामी एकदमै आवश्यकता छ, हैन? संसारको कुरामा मन नलगाइकन ईश्वरको गवाईमा, ईश्वरका वचनमा मन लगाउनु पर्ने धेरै आवश्यकता छ। कहिलेकाहीँ हामी जुट्न त जुट्छौँ, कुरा पनि सुन्छौँ, हैन? अनि परमेश्वर भन्नुहुन्छ सबै कुरा माग, समस्या आउँछ, हामी पहिले उता जान्छौँ, हैन? हाम्रो कविता म्याम कहाँ हुनुहुन्छ यतिखेर? हिजो मलाई हाम्रो कविता म्यामले फोन गर्नुभएको थियो, हैन? बहिनी बेहोस भएर ढल्नु भएछ अनि हस्पिटल लानु भएछ। अनि हस्पिटल लगेपछि म्याम बहिनी बेहोस छ, तपाईँले चङ्गाइ गरिदिनु। कहाँ हुनुहुन्छ? त्यहाँ हुनुहुँदो रहेछ, बहिनी पनि हुनुहुँदो रहेछ, हैन? अनि चङ्गाइ गरिदिनु म्याम भन्नुभयो, कानमा फोन राखिदिनु, अहिले होस आयो त चङ्गाइ गरेको 5 मिनटमै होस परमेश्वरले ल्याउनु भएछ, हैन? पहिले ईश्वरलाई मन नदिकन अन्त भुतारेर अन्त दुःख गर्न खोज्दा त ईश्वरले तैँले यो गरिस् म गर्दिनँ भन्नुहुन्न भने समस्या आउने बित्तिकै पिता तपाईँमा सम्भव छ गरिसक्नुभयो, उहाँमा ढुक्क मन गरायो भने त्यति पनि धाएर जानै पर्दैन थियो, त्यही सेकेन्डमै परमात्माले काम गरिसक्नु भएको हुन्थ्यो, हैन? र त्यसकारण यो तरिकाले विश्वास गर्नुहोला ईश्वरमा। जहाँ समस्या आउँछ त्यहाँ झट्ट मन ईश्वरलाई दिनुहोला। चाहे बाहिर हुनुहुन्छ, चाहे घरमा, चाहे यात्रा गर्दै हुनुहुन्छ, चाहे शरीरमा, चाहे आर्थिकमा, चाहे परिवारको सम्बन्धमा, जस्तोसुकै क्षेत्रमा समस्या आयो परमेश्वरमा सबै समस्याको समाधान छ। पहिले हृदयले विश्वास गर्न पर्यो अनि सबै समस्या ईश्वरलाई जिम्मा लगाएर मुखबाट बोल्न पर्यो, पिता समस्या हटाइसक्नुभयो, मलाई आशिषमा बसाइसक्नुभयो। जब बोलेर विश्वास गर्नुहुन्छ अनि दिनेले दिन पाउनुहुन्छ, निको पार्नेले निको पार्न सक्नुहुन्छ, अनि उद्धार गर्ने पिताले पनि उद्धार गर्न पाउनुहुन्छ। गर्न त लगाउनु पर्यो नि, अराउनु पर्यो नि, परे कि परेन? त्यसकारण आत्तिहाल्नु पर्दैन, कमजोरी भइहाल्नु पर्दैन। सबै प्रकारको समस्याको समाधान एउटै ईश्वरमा छ, परमात्माले गर्नुहुन्छ। कहिलेकाहीँ गवाई बताउन उठ्छौँ अनि गवाई बताउँछौँ, कस्तो गाह्रो हुन्छ, यो कतिलाई भएको होला, हैन? गवाई बताउँछौँ अनि गवाई बताउनुभन्दा अगाडि दुखाइ पनि हुँदैन, समस्या नि हुँदैन, हालत नि हुँदैन। जब उठेर स्टेजमा आएर गवाई बताउँछौँ गाह्रो भएको जस्तो हुन्छ, हालत खराब भएको जस्तो, समस्या देखिएको जस्तो, दुखाइ भएको जस्तो, पीडा परेको जस्तो, सप्रेको नि बिग्रिसकेको जस्तो, हैन? अनि त्यो टाइममा के हुन्छ हाम्रो मन, ओहो गवाई बताउन त नहुने रहेछ कि क्या, गवाई बताएँ झन् पो हालत आयो, हैन? त्यतिकाको भिडमा गएर उत्साहित भएँ, मैलाई पो समस्या आयो, यस्तो मन आउन सक्छ। यो टाइममा वचनलाई याद गरिहाल्नुहोस्। याद गर्नुहोस् त, हिजोको दिनमा लत्रेको शरीर थियो त ईश्वरले चुन्नुभयो, गवाई दिनुभयो, दिनुभयो कि नै? हिजोको दिनमा संसारमा हुँदा समस्या आएको थियो नि त, थियो कि नै? रोग थियो, ऋण थियो, पीर थियो, कमजोरी थियो, हालत थियो। त त्यो हालतहरू किन आएको रहेछ? आज हामी भित्र रहनुहुने परमात्माको तर्फबाट गवाईहरू प्राप्त गर्नको लागि त्यो हालत आएको रहेछ, हैन? जब समस्या हालत आयो, हालतमै रहन दिनुभए त दिनु भएन। हामी कहाँ कहाँ थियौँ त ईश्वरले चुनेर ल्याएर उद्धार गर्नुभयो भने अनि आज चाहिँ हामीले गवाई बताउँदा आएको हालत चाहिँ बिग्रिनको लागि हुन्छ त? हुन्छ त? सोच्नुहोस् त, हिजो कहाँ कहाँ ईश्वरलाई नचिन्दा त तिमी मेरो हौ भनेर चुनेर ल्याउनु भएर त्यति ठुला ठुला रोगको उपचार गर्नुभयो भने आज चाहिँ उहाँकै राज्यमा उत्साहित भएर हिँड्दा, गवाई बताउँदा, भजन गाउँदा, मन उत्साहित गराउँदाखेरि आएको समस्या चाहिँ, गवाई बताउँदा आएको समस्या चाहिँ बिग्रिनको लागि, नष्ट हुनको लागि, लत्रिनको लागि हुन्छ त? नै। त्यो समय पनि हालत आएको थियो गवाई पाउन, आज गवाई बताएर पनि हालत आयो अरू गवाई पाउन। मन बनाउनुहोस्, अरू आशिष पाउन, अरू उद्धारको जीवन बिताउन, अरू निरोगी हुन, अरू धनमा बढ्न, अरू असल मार्गमा पाइलाहरू चाल्न, अरू असल मन र सोचहरू गर्न, अरू दुखी पीडितको सेवा गर्नको लागि समस्या आएको। अब यो शब्दले मन उठाउने बानी बसाल्नु होला। एउटा रुखमा बाँदर छ भने बाँदरलाई देख्नु भएको छ? हाम्रो मेलुङमा अनि सञ्चित।
त्यसकारण धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। यस्तो ईश्वरको महिमा हो, यस्तो शक्ति परमात्माको हो। यो चान्चुने कुरा, ठट्टाको कुरा, भाँडाकुटीको खेल पनि होइन। यस्तो मनले विश्वास गर्नु छैन। त्यो टाइममा हाम्रा गुरु येशू मसीहले महिमा गर्ने टाइममा पनि आँखा नदेख्ने अन्धोहरू, हिँड्न नसक्ने लङ्गडाहरू, कान सुन्न नसक्ने बहिरोहरू, होइन, परमेश्वरको शक्तिले निको पार्नुहुन्छ भनेर येशू मसीह भएको ठाउँमा आउनुहुन्थ्यो। दिमागहरू, मनहरू बिग्रेको व्यक्तिहरू आउनुहुन्थ्यो। जब भिड हुन्थ्यो, येशू मसीहले वचन, परमात्माको वचन दिइरहनुहुन्थ्यो। त जब गुरु येशू मसीहले वचन ईश्वरको तर्फबाट दिँदा दिँदै सबै, होइन, अन्धोहरूले आँखा देख्न थाल्थे, लङ्गडाहरू कुद्न थाल्थे, बहिराहरूले कान सुन्न थाल्थे, लत्रेर आएकोहरू तगडा हुन थाल्थे। त्यो समयमा पनि परमेश्वरले येशू मसीहको द्वारा आफ्ना सन्तानलाई सबै समस्याबाट जोगाउनुहुन्थ्यो। धन्यवाद पिता, आजको यो समयमा पनि हामी सम्पूर्णको मुखद्वारा निस्केका गवाही, वचन, भजनका शब्दको द्वारा सबैको जीवनमा भएको सबै प्रकारको समस्याबाट जोगाइसक्नु भएको छ। धन्यवाद गरेर तालीले सम्मान गर्नुहोस्। धन्यवाद गर्छु परमात्मा। येशू मसीहको नाममा कोही पनि कमजोरी नहुनुहोला। अरू उत्साहितताको साथमा, विश्वासको साथमा अरू मनहरू बढाएर प्रार्थनाहरू गर्नुहोला। जो चाहिएको छ ईश्वरलाई सोध्नुहोला। तरिकाहरू पनि परमेश्वरले सिकाउनुहुन्छ। शङ्का, डर, चिन्ता, कमजोरी दुष्टबाट आउँछ। दुष्टबाट आएको कुरालाई निकालेर फ्याँक्ने भनेको परमात्माले हो। जब शैतानबाट समस्या आएको घडीमा परमात्मामा मन दिनुहुन्छ, उत्तिखेर फ्याँकिसक्नु भएको हुन्छ। उद्धार चाहिन्छ, आशीर्वाद चाहिन्छ, उन्नति चाहिन्छ, प्रगति चाहिन्छ, निरोगी जीवन हुनु छ। जसको जीवनमा यी कुराको आवश्यकता छ, उहाँहरूले ईश्वरमा मन दिनुहोला। जब अहिले मन तयार गर्नुभयो, परमेश्वरले तयार गरेको कुरा दिइसक्नुभयो। वचन बोलिरहनु भएको छ, काम गरिरहनु भएको छ, नसा हड्डीमा तागत भरिरहनु भएको छ, कहाँ कहाँ नमिलेका क्षेत्रहरूमा मिलाइरहनु भएको छ, को कोबाट के के कुराहरू प्राप्त गर्नुपर्ने थियो दिने मन ईश्वरले गराइरहनु भएको छ। भइसक्यो भनेर मन बनाउनु, भइसकेको शब्द बोल्नु होइन। जो जो कुरा चाहिनु परेको छ पिता तपाईँले दिइसक्नुभयो बोल्नु आफ्नो मुखबाट। जसलाई जुन कुरा धेरै चाहिन्छ त्यो व्यक्तिले धेरै भइसकेको र पाइसकेको, निको भइसकेको शब्द बोल्न पर्छ। अनि जसले धेरै बोल्नुहुन्छ उसले धेरै गवाही ईश्वरबाट पाइसक्नु भएको हुन्छ। धन्यवाद गर्छु परमात्मा। येशू मसीहको नाउँमा भन्दै समय धेरै गइसक्यो, यो समयको लागि वचन यति नै गरौँ। परमात्माको योजना अनुसार ईश्वरले बोल्नुभएका मेरो मुखलाई इस्तेमाल गरेर बोल्नुभएको यिनै गवाही वचन परमेश्वरको तर्फबाट आएका हरेक जिउँदा शक्तिशाली शब्दको द्वारा हरेकको घरमा, परिवारमा, जीवनमा, हरेक क्षेत्रमा परमेश्वरको तर्फबाट भरिपूर्ण आशीर्वाद मिलिसक्यो। कोही कसैको जीवनमा खराब रिपोर्ट आएर तनावग्रस्त हुनुहुन्थ्यो भने परमेश्वरलाई दबाई मानिसक्नु भएको छ, डाक्टर मानिसक्नु भएको छ। यही समयमा त परमेश्वरले स्वर्गबाट असल रिपोर्ट दिइसक्नु भएको छ। आज भएका वचनका अनुसार आगामी हप्ता जुट्दा स्वर्गबाट दिनुभएको रिपोर्ट बताउनलाई अर्थात् गवाही बताउन तयारी परमेश्वरले गरिसक्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। देखिन्न तर काम करोड पर्सेन्ट भइसक्यो। अब जानुस्, हिजो बोलेकै डाक्टरको मुखबाट अहिले त असल छ, अब सबै ठिक छ भन्ने परमात्माले गराइसक्नुभयो। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा भन्दै यो समय हजुरहरू सम्पूर्णको माझबाट बिदा लिन चाहन्छु। बोल्दै जाँदा कुनै शब्दले कसैको मनमा, दिल दिमागमा ठेस पुग्यो भने पिता हजुरले क्षमा गर्नुहोला र हजुरहरू सम्पूर्णले पनि क्षमा गर्नुहोला। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। हाम्रो बाबु हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो वचनलाई आफ्नो मोबाइलमा कैद गरेर युट्युबमा हालेर होइन हरेकको घरमा, मनमा, जन जनको माहौलमा पुर्याउनु भएको छ। बाबु हजुरमा पनि ईश्वरको भरिपूर्ण आशीर्वाद भन्दै हजुरहरूको माझबाट बिदा लिन चाहन्छु। आगामी बुधबार फेरि पनि हामी भेट्नेछौँ, महिमा गर्नेछौँ। अरू विश्वासको साथमा अघि बढ्नुहोला भन्दै ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा।